बिङ भेरी अनेस्ट, मलाई एजुकेसनल बिजनेसलाई एजुकेसनल बिजनेस नभनिकन एउटा सर्भिस बिजनेस भन्नुपर्छ कि भन्ने चाहिँ सबैभन्दा फर्स्टमा त्यो लाग्छ। अनि यसलाई चाहिँ अफर, डिस्काउन्ट खालि हामीले प्राइसमा मात्रै नलगिकन यसलाई बेटर रिजल्ट कसरी दिन सकिन्छ, उहाँहरूलाई बेटर सर्भिस कसरी दिन सकिन्छ, गुड गाइडेन्स कसरी गर्न सकिन्छ भनेको हामीसँग पढेर बस्दै गरेको स्टुडेन्टहरूलाई हामीले कस्तो कन्ट्री पठाउँदाखेरि चाहिँ उहाँहरूको भविष्य अझ बढी उज्जवल हुनसक्छ भन्ने कुराहरूमा बढी फोकस हुनुपर्छ। जसले गर्दाखेरि ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले चाहिँ आफ्नो सर्भिसलाई पनि कलङ्कीमा मात्रै सीमित नगरेर पछिल्लो समय हामीले बुटोलमा पनि हाम्रो ब्रान्च स्टार्ट, पहिलो ब्रान्च स्टार्ट गरिसकेका छौँ। अनि साथै अहिले हामीले जडीबुटीमा पनि प्लानिङ भइसकेको छ। भनेपछि हामीले हाम्रो शाखालाई पनि विस्तार गर्दै स्टुडेन्ट र अभिभावकहरूलाई साथ सपोर्ट गर्दै गुड गाइडेन्स गर्दै हामी अगाडि बढिरहेको छौँ। सबैले म चाहिँ स्टुडेन्ट भाइ बहिनी सबैजनालाई, प्यारेन्ट्सहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले एकचोटि आएर at least Global Gate Educational Consultancy visit गरिदिनुहोस्। ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले आयोजना गरेको मल्टी डेस्टिनेसन एडुफेयरमा चाहिँ पार्टिसिपेट भएर एटलिस्ट इन्फर्मेसन चाहिँ लेखिदिनुहोस्। डिस्काउन्ट अफर त छैन पक्कै नै, तर हामीले के गरेको छौँ भन्दाखेरि त्यो दिन एटेन्ड गर्ने स्टुडेन्टहरूलाई चाहिँ मेनली हामी क्लास चाहिँ फ्री गराउँछौँ।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे आउने गर्दछ। हामीले स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूसँग सम्बन्धित जानकारीहरू र विद्यार्थीहरूले आफ्नो करियरलाई कसरी अगाडि बढाउन सक्छन् भन्ने विषयमा विभिन्न कुराकानीहरू प्रस्तुत गर्ने गरिरहेका छौँ। विशेष गरी पछिल्लो समयमा ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले कलङ्कीमा अवस्थित रहेर विद्यार्थीहरूलाई गुणस्तरीय शैक्षिक परामर्श सेवा र टेस्ट प्रिपरेसनमा राम्रो सेवा प्रदान गर्न सफल भएको छ। र यसै सन्दर्भमा यही मेको 28 तारिकमा GGEC Multi Destination Education Fair 2026 पनि आयोजना गर्दैछ। र यसलाई विशेष गरी एउटा शैक्षिक हिसाबले नेपाली विद्यार्थीहरूलाई विश्वको विभिन्न होराइजनमा कसरी विद्यार्थीहरू राम्रोसँग तपाईँको उनीहरूको एकाडेमिक पाथवे बनाएर जान सक्छन् र व्यक्तित्व विकास गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर यस संस्थाका म्यानेजिङ डिरेक्टर गणेश थापाले आफ्नो इफोर्ट लगाइराख्नु भएको छ। उहाँको एकाडेमिक जर्नी, त्यसले ट्रान्सफर्मेसनको रूपमा चाहिँ अन्य विद्यार्थीहरूलाई कस्तो खालको बाटो देखाइरहेको छ र यो शैक्षिक मेलाले के अवसर दिन्छ विद्यार्थीहरूलाई र सँगसँगै टेस्ट प्रिपरेसनमा जीजीईसीसँग कस्तो खालको अफरहरू छ, यो विषयमा केन्द्रित रहेर आजको कुराकानी हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गणेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much sir.
हजुर, हामीले लगभग एक वर्ष भयो होला यो कुराकानी गरेको।
लास्ट टाइम ठ्याक्कै जुलाईमा।
हजुर, यहाँले बेला बेलामा विभिन्न शैक्षिक गन्तव्यहरूमा आफै फिजिकल्ली गएर भिजिट गरेर आएर विद्यार्थीहरूलाई त्यहाँको यथार्थ वस्तुस्थिति जानकारी गराइराख्नु भएको छ। सर्वप्रथम यहाँको आफ्नो एकाडेमिक जर्नीको बारेमा थोरै कुरा गरौँ न।
नमस्कार सुनिल सर, thank you यो अपर्च्युनिटीको लागि। म चाहिँ ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीको म्यानेजिङ डिरेक्टर। लामो समयदेखि लगभग 2014 सालदेखि चाहिँ म यो प्रोफेसनमा छु र यो प्रोफेसनमा रहेर हजारौँ विद्यार्थीहरूलाई चाहिँ मैले काउन्सिलिङ गर्ने, उनीहरूलाई चाहिँ भनौँ न उनीहरूले सोचेको, उनीहरूले जान खोजेको डेस्टिनेसनहरूको लागि चाहिँ कस्तो हुन्छ त त्यो ठाउँको बारेमा उनीहरूलाई चाहिँ मैले सल्लाह सुझाव दिने, आइएल्टिएस पिटिई टेस्ट प्रिपरेसनको क्लासहरू सञ्चालन जस्ता कामहरू चाहिँ मैले 2014देखि निरन्तर रूपमा चाहिँ कलङ्कीमा बसेर गर्दै आइरहेको छु। मेरो जर्नीलाई चाहिँ हजुरलाई मैले सेयर गर्नुपर्दा एउटा काठमाडौँ र धादिङको ठ्याक्कै बोर्डर जस्तो एरिया चिसापानी भन्ने ठाउँबाट चाहिँ मैले त्यहाँ अब चण्डी भैरव स्कुलबाट चाहिँ सुरु गरेको जर्नी मङ्गलोदय हुँदै बेलायतसम्म पुग्यो। अनि बेलायतमा मैले लगभग लगभग मेरो 4 वर्ष 4.5 वर्षको अनुभव चाहिँ कसरी लिएँ भन्दाखेरि हामी त एकदमै गाउँले परिवेशबाट हुर्केर आएको मान्छेहरू अचानक एकैचोटि चाहिँ अब जस्तो ठुलो सहरमा जाँदाखेरि अब त्यहाँ कसरी चाहिँ हामीले आफ्नो डे टु डे लाइफलाई चाहिँ लिएर जान सकिन्छ त भन्ने कुरा मलाई स्टार्टमा धेरै गाह्रो थियो। जुन कुराहरू बुझ्नलाई अहिलेको स्टुडेन्टहरूलाई चाहिँ मैले त्यो कुराहरू सहजै बुझाउन सक्छु, किन भन्दाखेरि मैले मेरो आफ्नो स्ट्रगलको टाइमहरू जस्तै मलाई एयरपोर्ट पिकअप कसरी भएको थियो अथवा त्यहाँ मलाई रुम खोज्नलाई समस्या कसरी परेको थियो होइन, त्यो सबै कुराहरू मैले भोगेको छु। अनि प्लस मलाई अब पार्ट टाइम जबको पनि आवश्यकता पर्ने हुन्थ्यो त्यो टाइममा। अनि पार्ट टाइम जबहरू चाहिँ कसरी खोज्ने रहेछ, पार्ट टाइम जबहरूले कसरी कसरी चाहिँ आफूले त्यो मान्छेहरूसँग अप्रोच गर्ने अथवा कम्पनीहरूलाई अप्रोच गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्यो। जुन कुराले चाहिँ मलाई एउटा त्यहाँको एजुकेसन मात्रै नभएर एउटा व्यवहारिक एजुकेसन पनि सिक्ने मौका दियो। त्यसबाट चाहिँ मैले आफूलाई एउटा इन्टरनेसनल डिग्रीसहित बेलायतको एउटा अनुभव लिएर नेपाल आउन पाएँ। अनि नेपालमा आएर पनि भन्नलाई चाहिँ एजुकेसन बिजनेस भन्छौँ हामीले, तर मैले चाहिँ ठ्याक्कै यसलाई सर्भिस ओरिएन्टेड बिजनेस भन्छु। यसमा कसैलाई जस्तो आइएल्स क्लासमा 2000 छुट दिएर त्यो क्लास कस्तो राम्रो बनाउने भन्दा पनि, या 2000 छुट दिएर या 5000 डिस्काउन्ट दिएर त्यो स्टुडेन्टलाई तान्ने भन्दा पनि, त्यो स्टुडेन्टलाई के सर्भिस दिँदाखेरि चाहिँ उसको स्कोर राम्रो आउन सक्छ त। अब जस्तो म जस्तो स्टुडेन्ट पनि त पढ्न भनेर आउनु भएको हुन्छ। जस्तै भनेको किन मैले म जस्तो भने भन्दाखेरि म त अब एउटा टोटल्ली इङ्ग्लिस ब्याकग्राउन्डको स्टुडेन्ट होइन, म त गभर्मेन्ट स्कुलको ब्याकग्राउन्डको स्टुडेन्ट हो। भनेपछि म जतिको स्टुडेन्टलाई पनि मैले त सर्भिस दिनु पऱ्यो नि त त्यहाँ बसेर। भनेपछि मैले त्यसलाई चाहिँ एउटा पैसालाई मात्रै नहेरिकन सर्भिसलाई, जस्तो भनौँ न कसैलाई 1 घन्टाको क्लासले पुग्दैन भन्यो भने उसलाई 2 घन्टाको क्लास राखेर अथवा मर्निङको क्लासले भएन भने डेमा क्लास राखेर हामीले बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म 3जना इन्स्ट्रक्टर राखेर अल डे क्लास चलाउँछौँ। त्यसमा चाहिँ चाहे स्टुडेन्टले 1 बजे आएर पनि जोइन हुन सक्नुभयो, 3 बजे आएर पनि जोइन हुन सक्नुभयो, अथवा मैले मेरो क्लास सक्यो तर मलाई प्र्याक्टिस पुगेको छैन, कन्फिडेन्ट छैन भन्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले के गराउँछौँ, डेमा राखेर मजाले इन्स्ट्रक्टरसहित राखेर प्र्याक्टिस गराउँछौँ, जसले गर्दाखेरि उहाँहरूको स्कोर आउनलाई पनि सपोर्ट भइरहेको हुन्छ सर।
पक्कै पनि यहाँले एउटा बटममै तपाईँको चाहिँ नि औषधि लगाएर उनीहरूलाई ग्रुमिङ गरिराख्नु भएको छ। विशेष गरी यहाँले लास्ट इयर पनि गर्नुभएको थियो यो GECC multi destination education fair र अहिले पनि यहाँले 28 तारिक मेमा गर्दै हुनुहुन्छ। यो किन विशेष छ, किन विद्यार्थीहरूले यसमा एटेन्ड गर्नै पर्छ?
सर, मल्टी डेस्टिनेसन र एडुफेयरको नाममा विभिन्न प्रोग्रामहरू त भइरहेकै हुन्छ, ठाउँ ठाउँमा गरिरहनु पनि भएको हुन्छ। स्पेसली कलङ्कीको लोकेसनमा चाहिँ किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भन्दाखेरि लगभग लगभग अहिले चाहिँ धेरै जस्तो धादिङतिरको स्टुडेन्टहरू त्यही एरियामा आएर बस्नु भएको हुन्छ। अनि प्लस त्यति मात्रै नभएर हजुरलाई सबैभन्दा सरप्राइजिङ कुरा मैले भन्नु पऱ्यो भने नि सिरा सप्तरीदेखिको मान्छेहरू पनि हामीसँग क्लास लिन आइरहनु भएको हुन्छ सर। भनेपछि लोकेसन वाइज ठ्याक्क बोर्डरमा छौँ हामी। बोर्डरमा भएको रिजनले गर्दाखेरि त्यो स्टुडेन्टहरूलाई त कुन कुन ठाउँमा चाहिँ यस्तो फेयरहरू चलिरहेको छ, के के भइरहेको छ भन्ने कुरा अपडेट हुँदैन। तर हामीले त्यही ठाउँमा राखेर गर्दै गर्दाखेरि त्यो एरियामा आएर बस्ने तराईदेखि पहाडदेखि हिमालसम्मको मान्छेहरूलाई चाहिँ हामीले एकै ठाउँमा समेट्न सकियो, त्यहीँ राखेर इन्फर्मेसनहरू दिन सकियो। अनि त्यसमा चाहिँ हामीले मल्टी डेस्टिनेसन भन्ने वर्ड किन युज गरेको छौँ भन्दाखेरि कुनै एउटा पनि कन्ट्रीको स्पेसिफिक नगरिकन स्टुडेन्टहरूले चाहे अनुसारको कन्ट्री जस्तो अस्ट्रेलिया, युके, युएस, क्यानाडा, इभन न्युजिल्यान्डको पनि राखेर हामीले चाहिँ उहाँहरूलाई इन्फर्मेसन सेयरिङ, यो चाहिँ एउटा इन्फर्मेसनको लागि भनेर चाहिँ हामीले आयोजना गरेको छौँ। यसबाट चाहिँ जहाँसम्म मलाई लाग्छ 400-500 भन्दा बढी स्टुडेन्टहरूले फिजिकल्ली भिजिट गरेर यसको चाहिँ भरपुर सेवा लिन सक्नुहुन्छ, जहाँ हामीले युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूलाई स्टुडेन्टसँग डाइरेक्ट इन्ट्रेक्सन गराउँछौँ। उनीहरूलाई युनिभर्सिटीको उनीहरूको कोर्स प्रोग्राम अनुसारको रिक्वायरमेन्ट, फीसँग रिलेटेड कुराहरू र त्यो ठाउँको इन्भाइरोमेन्टलाई समेत उहाँहरूले डाइरेक्ट कुराकानी गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि स्टुडेन्टहरूको लागि यो धेरै नै इम्पोर्टेन्ट इभेन्ट हुन जान्छ सर।
ओके, जस्तो यो शैक्षिक मेलामा आइसकेपछि युनिभर्सिटी कलेजको रिप्रेजेन्टेटिभसँग भेटघाट गर्ने र आफूलाई उनीहरूको आफ्नो लेभल डिटरमाइन गर्नलाई सजिलो हुन्छ। सँगसँगै ब्याङ्किङ पार्टनर अथवा आइएल्स पार्टनर यस्तो केही अरू चाहिँ बेनिफिट, एडिसनल बेनिफिट पनि छ?
हामीले मेनली यो इभेन्टमा चाहिँ अस्ट्रेलियाको अब अलायन्स केयर भन्छौँ हामीले, इन्सुरेन्स पार्टनरलाई पनि बोलाएको छौँ। अनि प्लस हाम्रो टेस्ट पार्टनरहरू यसमा आइएल्स र पिटीबाट पनि हामीले टेस्ट पार्टनरहरूलाई बोलाएको हुन्छौँ, जसबाट उहाँहरूले स्टुडेन्टहरूले डाइरेक्ट उहाँहरूसँग बसेर हाम्रो अब हुने अपडेटहरू कस्तो हुनसक्छ त, जस्तै अब 27 जुन पछाडिबाट चाहिँ अब पेपर बेस आइएल्स कम्प्लिटली हट्दैछ भनेपछि अब नेक्स्ट कम्प्युटर बेस आइएल्सहरू कसरी जान्छ होला अथवा पिटीमा के कुराहरू अपडेट छ होला भन्ने कुराहरू पनि स्टुडेन्टले त्यही फेयरको दिन चाहिँ बसेर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ।
ओके, जस्तो यहाँले पछिल्लो समयमा यो जिजिइसीबाट चाहिँ कुन कुन डेस्टिनेसनमा अलिक बढी फोकस गरेर काम गरिराख्नु भएको छ?
मेनली हामी चाहिँ अस्ट्रेलियन बेस्ड कन्सल्टेन्सी हो सर। हामी अस्ट्रेलियाको कामहरू एकदमै धेरै गरेको हुन्छौँ, साथै अस्ट्रेलिया, क्यानाडा, युएस, युके र अहिले न्युजिल्यान्डको कामहरू गर्छौँ। भनेको हजुरलाई मैले सिधा अर्थमा भन्नु पऱ्यो भने चाहिँ मेनली इङ्ग्लिस स्पिकिङ कन्ट्रीलाई हामीले प्रायोरिटी दिन्छौँ। अनि प्लस बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म आइएल्स पिटीको क्लासहरू अल डे चलाउँछौँ, प्लस ड्युलिङ्गोको क्लासहरू पनि गराउँछौँ।
प्लस स्टुडेन्टहरूले हामीसँगबाट आइएल्स पिटीको डेट रजिस्ट्रेसनहरू पनि गर्न सक्नुहुन्छ।
ओके, जस्तो यो टेस्ट प्रिपरेसनमा तपाईँको त्यति महत्त्व दिएको देखिँदैन शैक्षिक परामर्श व्यवसायहरूले, होइन?
हजुर हजुर
किनभने त्यसमा अलिकति व्यावसायिक हिसाबले पनि राम्रो नहुने र विद्यार्थीहरूको लागि अब त्यसको लागि फेरि छुट्टै इन्फ्रास्ट्रक्चर फेसिलिटिजहरू एड अन गर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यो कुरालाई तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
मेरोमा चाहिँ सर स्पेसली क्लास सेक्सन भनेर आइएल्सको लागि छुट्टै अथवा पिटीको लागि छुट्टै अथवा प्र्याक्टिसको लागि छुट्टै भनेर मैले छुट्याएको छु। फिजिकल्ली अफिसमा त्यसरी छुट्याएको छु। त्यो किन गरेको छु भन्दाखेरि स्टुडेन्टहरूलाई प्र्याक्टिस गर्नको लागि प्र्याक्टिस गर्ने ठाउँ पनि इनफ हुनु पऱ्यो, उनीहरूले राम्रोसँग प्र्याक्टिस गर्न पाउनु पऱ्यो। अनि प्लस हाम्रोमा चाहिँ के चलन छ भन्दाखेरि खालि अफरहरू दिने, ल आइएल्स क्लासमा यति अफर अथवा पिटी क्लासमा यति अफर, अफर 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 भनेर स्टुडेन्टहरूलाई एक हिसाबको अफरको पछाडि दौडाउने चलन छ। जहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि पैसालाई मात्रै नहेराइकन, पैसालाई ल जस्तो यो अफर यति हजार अफर मात्रै नभनिकन उसलाई अब जस्तो मेरो टाइपको ब्याकग्राउन्डको स्टुडेन्टहरू जो गभर्मेन्ट स्कुलको ब्याकग्राउन्डकोहरू हुनुहुन्छ उहाँहरूले पनि त त्यसमा चाहिँ स्कोर राम्रो लिएर आउन त खोज्नु पऱ्यो। उहाँहरूलाई मैले अफर मात्रै गरेर भएन। त्यो भएपछि मैले उहाँहरूलाई चाहिँ बेटर जस्तो टेस्टमा कसरी राम्रो स्कोर लिएर आउन सकिन्छ, प्र्याक्टिस कसरी गराउन सकिन्छ, कस्तो खालको मटेरियलहरू दिँदाखेरि चाहिँ उहाँहरूको अझ बेटर स्कोर हुनसक्छ, प्र्याक्टिस राम्रो हुनसक्छ भनेर इन्स्ट्रक्टरहरूसँग बसेर पनि यो विषयमा छलफल गरिरहेको हुन्छु। त्यही अनुसारको क्लासहरू उहाँहरूलाई दिइरहेको हुन्छु मैले चाहिँ।
जस्तो यो धेरै अभिभावकहरूले चाहिँ तपाईँको शैक्षिक परामर्श क्षेत्रमा चाहिँ अलिकति जानलाई पनि तपाईँको के हुने हो, ठगी हुने हो कि अथवा यो हो, यस्तो खालको एउटा खालको चाहिँ नि तपाईँको भाइबिलिटीमा प्रब्लम देखिरहेको छ।
हजुर
अर्कोतर्फ सरकारले यसलाई एउटा लिगलाइज गरेर चाहिँ एउटा नियमन गर्ने पनि तयारीमा छ, होइन?
हजुर हजुर।
यो अवस्थालाई यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ? यो कुन लेभलबाट चाहिँ तपाईँको नियमन हुन जरुरी छ र जहाँ विद्यार्थीले ढुक्कसँग आफ्नो अभिभावकलाई एउटा प्यारेन्ट्सलाई भेटेको जस्तो, होइन, सहज रूपले एक्सेस हुने र उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ त्यसलाई चाहिँ एउटा सहजताको रूपमा चाहिँ लिने वातावरण तयार गर्न कस्तो खालको स्टेपहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सर अनेस्टली भन्नुपर्दा मलाई आफैलाई के लाग्छ भन्दाखेरि स्टुडेन्ट तथा स्टुडेन्टको प्यारेन्ट्सहरूले डाइरेक्ट कुन कन्सल्टेन्सी राम्रो या अथवा कुन कुन इन्स्ट्रक्टर राम्रो, कुन चाहिँ काउन्सिलरले बेटर काउन्सिलिङ गरिरहेको छ भन्ने कुरा डाइरेक्टली जज गर्नलाई गाह्रो पर्छ। त्यसको लागि चाहिँ स्टुडेन्टहरूले थोरै धेरै के गर्नुपर्छ भन्दाखेरि अलिकति रिसर्च गर्नुपर्छ। कुन कन्सल्टेन्सीमा जाँदाखेरि राम्रो, कुन कन्सल्टेन्सीको भिजा सक्सेस रेट कस्तो छ, त्यहाँ आइएल्स पिटी क्लासहरू कसरी भइरहेको छ, अनि त्यो कन्सल्टेन्सीलाई गभर्मेन्ट बडीले कसरी हेरिरहेको छ त, लाइसेन्स दिएको छ कि छैन, त्यहाँ सर्टिफाइड इन्स्ट्रक्टरहरू छन् कि छैनन् अथवा सर्टिफाइड काउन्सिलरहरू छन् कि छैनन् त, उहाँहरूले दिएको काउन्सिलिङ कस्तो छ, गाइडेन्स कस्तो छ भन्ने कुराहरू चाहिँ स्टुडेन्टले चेक जाँच गरेर रिसर्च गर्न चाहिँ जरुरी छ सर। अनि यो चिजलाई गभर्मेन्टको साइडबाट पनि अनुगमन हुन चाहिँ जरुरी छ।
ओके, जस्तो तपाईँ कहाँ कुनै स्प्यान अफ टाइममा आएर कुनै विद्यार्थीले सेवा लियो, होइन, र उसले चाहिँ विदेश गएर आफ्नो करियर सेभ गरिसकेपछि एउटा खालको सदाशियता अथवा ग्रेटफुल भएर तपाईँलाई त्यो पे ब्याक रिप्लिकेट अथवा माउथ एडभर्टाइज तपाईँले कस्तो देख्नुहुन्छ?
हजुरले यो सोध्नुभएको क्वेसन कति राम्रो छ भन्नुहुन्छ भन्दाखेरि आज भर्खरै मेरो एउटा स्टुडेन्टको चाहिँ ग्रेजुएसन भएको फोटो र भिडियो मलाई मेसेन्जरमा आएको थियो। त्यो देख्दाखेरि मलाई यति प्राउड फिल भयो कि हामीले गरेको कामको यो रिजल्ट हो अनि हामीले चाहेको ठ्याक्कै कुरा नै त्यही हो। एउटा स्टुडेन्टको हामीले अफिसभित्र छिरेदेखि लिएर आइएल्स पिटीको क्लासदेखि लिएर उसलाई त्यो ग्रेजुएसनको ह्याट लाउँदै गरेको देख्नुसम्मको चाहिँ हाम्रो एउटा ड्रिम हो, त्यो हाम्रो लागि सक्सेस हो। अनि यो चिजहरूलाई चाहिँ बाँकी प्यारेन्ट्सहरूले पनि हेर्नु भएको हुन्छ, देख्नु भएको हुन्छ र यसको मूल्याङ्कन गर्नुभएको हुन्छ। अनि यो रिजल्ट चाहिँ आज भोलि एक महिना 2 महिना अथवा एक वर्षको होइन, यो मेहनत हाम्रो विगत 2014 सालदेखिको चाहिँ मेहनत हो। त्यसको रिजल्ट अहिले आइरहेको छ। स्टुडेन्ट प्यारेन्ट्सहरूले ट्रस्ट गरिरहनु भएको छ। ट्रस्टको इन्भाइरोमेन्ट अब पहिलाको तुलनामा त यो त 10 टाइम्स बढेको छ भन्न मिल्छ। भनेको उहाँहरूले हाम्रो सर्भिसहरू देखिसक्नु भएको छ, हामीले गरेको कामहरू देखिसक्नु भएको छ, जसबाट स्टुडेन्ट प्यारेन्ट्स र हामी पनि सेटिस्फाइड छौँ।
ओके, विशेष गरी यो अघि हामीले तपाईँको एकाडेमिक ब्याकग्राउन्डदेखि लिएर तपाईँको यो क्षेत्रको डिप डाइभको विषयमा कुरा गऱ्यौँ। गणेश थापाको नेतृत्वमा अगाडि बढेको यो ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीको टिम कतिको इनफ क्यापेबल छ, जसको कारणले गर्दाखेरि जुनसुकै सेक्टरमा पनि काउन्सिलिङमा, डकुमेन्टेसनमा, टेस्ट प्रिपरेसनमा र विद्यार्थीहरूको ओभरअल केयरिङमा चाहिँ यो जिजिइसी चाहिँ इनफ क्यापेबल छ भन्न सक्नुहुन्छ?
मसँग अहिले इन्क्लुडिङ मी सर, म आफै पनि काउन्सिलिङ पनि गर्छु। किन जरुरी छ भन्दा म मेरो आफ्नो अनुभवहरू स्टुडेन्टहरूलाई बताउन पाउँछु। प्लस मसहित मेरो अफिसमा लगभग 18देखि 20जना चाहिँ एक्टिभ इम्प्लोइहरू हुनुहुन्छ। उहाँहरूमध्ये लगभग 8-10जना चाहिँ काउन्सिलर हुनुहुन्छ। उहाँहरूको काम भनेको डे टु डे स्टुडेन्टहरूलाई चाहिँ भएको अपडेटहरूको बारेमा चाहिँ थाहा दिने, डकुमेन्टहरूमा सपोर्ट गर्नेदेखि लिएर उहाँहरूको प्यारेन्ट्सहरूलाई राखेर कस्तो खालको डकुमेन्टहरू गर्दाखेरि ठिक हुन्छ अथवा कस्तो कन्ट्रीमा पठाउँदा ठिक हुन्छ अथवा कुन फाइनेन्सियलले चाहिँ कस्तो ठाउँमा जान सकिन्छ अथवा इन्कम सोर्स कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ बुझाउनलाई हाम्रो काउन्सिलरहरू एकदमै क्यापेबल हुनुहुन्छ। एकचोटि आएर कुनै पनि स्टुडेन्ट र प्यारेन्ट्सहरूले आएर हाम्रो कन्सल्टेन्सी चाहिँ एटलिस्ट एकचोटि चाहिँ भिजिट गर्नुपर्छ, अफर डिस्काउन्टको लागि होइन, बेटर काउन्सिलिङ र राइट गाइडेन्सको लागि।
ओके, म फेरि पनि यो यहाँले जुन आयोजना गर्दै गरिरहेको जिजिइसी मल्टी डेस्टिनेसन एजुकेसन फेयरको विषयमा फोकस हुन चाहन्छु। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी अभिभावकलाई, जसलाई कलङ्कीमा पाएक पर्छ, उहाँहरूलाई त्यो दिन एजुकेसन फेयर भिजिट गरेर फाइदा कमाउनको लागि तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
मेनली सर, स्टुडेन्टको लागि बेनिफिट भनेको चाहिँ अहिले +2 पढेर भर्खर एक्जाम दिएर बस्दै गरेको भाइ बहिनीहरूको लागि उहाँहरूले ठ्याक्कै बुझिसक्नु भएको छैन कुन ठाउँमा जाने अथवा कस्तो ठाउँमा जाँदाखेरि के हुन्छ, कुन कन्ट्री बेटर छ अथवा कस्तो खालको कोर्स पढ्ने, मैले पढेको कोर्सले के कोर्स पढ्न मिल्छ भन्ने त्यस्तो कुराहरूको लागि उनीहरूको जिज्ञासा भइरहेको हुन्छ, जुन चाहिँ हामीसँग डाइरेक्ट आएर युनिभर्सिटी कलेजको रिप्रेजेन्टेटिभहरूसँग बसेर गफ गरेर उहाँहरूसँग भएको इन्स्टिट्युसनहरूसँग चाहिँ भएको प्रोग्रामहरूको बारेमा या फीको बारेमा डाइरेक्ट बुझेर उहाँहरूले काउन्सिलिङ लिएर चाहिँ त्यसमा एउटा राइट गाइडेन्समा हिँड्न सक्नुहुन्छ भन्ने लाग्छ। साथै त्यो दिन चाहिँ हामीले स्पेसली के राखेको छौँ भन्दा टाइमको हिसाबमा बिहान 8 बजीदेखि हामीले बेलुका 2 बजीसम्म मात्रै चाहिँ त्यो इभेन्ट राखेको छौँ। त्यो इभेन्टभित्र जसले स्टुडेन्टहरूले एटेन्ड गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ हामीले ठ्याक्कै त्यही दिन चाहिँ आइएल्स अथवा पिटीको क्लासहरू चाहिँ फ्रीमा गराउँछौँ। उहाँहरूको लागि चाहिँ यो एउटा गोल्डन अपर्च्युनिटी पनि हो सर।
ओके, पक्कै पनि त्यसबाट उहाँहरूले आफ्नो फ्री अफ कस्टमै आफ्नो चाहिँ अब्रोड स्टडीको बाटो तय गर्न सक्नुहुन्छ। हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तपाईँले विशेष गरी टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी, अभिभावक, शैक्षिक परामर्श व्यवसायी साथीहरू, प्रोभाइडरहरूलाई चाहिँ यस टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ, अब्रोड स्टडीले मानिसको जीवनमा चाहिँ एउटा खालको परिवर्तन ल्याउँछ भन्ने विषयमा केन्द्रित रहेर?
बिङ भेरी अनेस्ट, मलाई एजुकेसनल बिजनेसलाई एजुकेसनल बिजनेस नभनिकन एउटा सर्भिस बिजनेस भन्नुपर्छ कि भन्ने चाहिँ सबैभन्दा फर्स्टमा त्यो लाग्छ। अनि यसलाई चाहिँ अफर, डिस्काउन्ट अघिदेखि मैले यो कुराहरूलाई चाहिँ कन्टिन्यू लिएर आइरहेको छु। खालि हामीले प्राइसमा मात्रै नलगिकन यसलाई बेटर रिजल्ट कसरी दिन सकिन्छ, उहाँहरूलाई बेटर सर्भिस कसरी दिन सकिन्छ, गुड गाइडेन्स कसरी गर्न सकिन्छ भनेको हामीसँग पढेर बस्दै गरेको स्टुडेन्टहरूलाई हामीले कस्तो कन्ट्री पठाउँदाखेरि चाहिँ उहाँहरूको भविष्य अझ बढी उज्जवल हुनसक्छ भन्ने कुराहरूमा बढी फोकस हुनुपर्छ। जसले गर्दाखेरि ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले चाहिँ आफ्नो सर्भिसलाई पनि कलङ्कीमा मात्रै सीमित नगरेर पछिल्लो समय हामीले बुटोलमा पनि हाम्रो ब्रान्च स्टार्ट, पहिलो ब्रान्च स्टार्ट गरिसकेका छौँ। अनि साथै अहिले हामीले जडीबुटीमा पनि प्लानिङ भइसकेको छ। भनेपछि हामीले हाम्रो शाखालाई पनि विस्तार गर्दै स्टुडेन्ट र अभिभावकहरूलाई साथ सपोर्ट गर्दै गुड गाइडेन्स गर्दै हामी अगाडि बढिरहेको छौँ। सबैले म चाहिँ स्टुडेन्ट भाइ बहिनी सबैजनालाई, प्यारेन्ट्सहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले एकचोटि आएर at least Global Gate Educational Consultancy visit गरिदिनुहोस्। ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले आयोजना गरेको मल्टी डेस्टिनेसन एडुफेयरमा चाहिँ पार्टिसिपेट भएर एटलिस्ट इन्फर्मेसन चाहिँ लेखिदिनुहोस्। डिस्काउन्ट अफर त छैन पक्कै नै, तर हामीले के गरेको छौँ भन्दाखेरि त्यो दिन एटेन्ड गर्ने स्टुडेन्टहरूलाई चाहिँ मेनली हामी क्लास चाहिँ फ्री गराउँछौँ।
Okay, thank you so much sir. Ganesh sir, यहाँले विशेष गरी यो जिजिइसीको बारेमा सम्पूर्ण जानकारी, यहाँको आफ्नो फिलोसफी र जुन मल्टी डेस्टिनेसन एजुकेसन फेयर मेको 28 तारिक हुँदैछ यसको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Sunil sir.
Okay, आज हामीले विशेष गरी विदेश पढ्न जान चाहने विद्यार्थीहरूका लागि शैक्षिक मेलाले कस्तो भूमिका खेल्दछ र विशेष गरी जिजिइसीले विद्यार्थीहरूलाई कसरी एउटा उज्जवल भविष्यको लागि मार्गनिर्देशन गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी प्रस्तुत गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedia11@gmail.com लेख्न नभुल्नुहोला र हाम्रो सोसल नेटवर्क्स जुपिटर मिडिया नेपालमा फलो गरेर तपाईँहरूले यस्तो खालको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला र हामी कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.